यसको एउटा क्लोज तपाईँले खिच्नु।
बाँदरको प्रकोप चाहिँ धेरै नै छ। त्यो आउँदाखेरि 100, 80, 90वटा हेरिन्छ, तर त्योमा सानो सानो बिरुवा मकैहरू पनि उखालेर सबै अब ढुटो बनाएको छ। आउँदाखेरि 100-150 जति नै देखिन्छ। अब बेलुकासम्म बसिन्छ बारीतिर, अब आयो भने खेदिन्छ दिउँसो। तर बिहान उठ्दाखेरि उज्यालो झिसमिस हुँदाखेरि उठ्दाखेरि तर आफ्नो घुरेनतिर घुमिराखेको बाँदरहरू चाहिँ देखिए।
बाँदरले त अत्याधिक भनौँ घरको भित्र भात पकाएको भाँडै बोकेर लगिदिने जस्तो नै भइरहेको छ। मकैको बोटहरू समाएरै बस्नुपर्ने हुन्छ। एक एक सय मिटरको दूरी, अझ त्यतिमा मात्र नभएर 50-50 मिटरको दूरीमा मान्छेहरू बसेर बाँदर खेद्नुपर्ने हुन्छ। 100-150को हुरीमा आइरहन्छ, एक एक घन्टा दुई दुई घन्टा जस्तोमा आइरहन्छ। करिब मकैको बोट समाएर बसेन भने मकै खान पाउँदैन यहाँको समुदायले। मकै मात्र नभएर अन्य दालहरू बोडीहरू भयो, यावत यी कुराहरू सबै विनाश गरिराखेको छ।